यहाँबाट चाहिँ सिधै माथि चढेर जाने हो, बाटो यस्तो छ। यहाँ चाहिँ थकाली किचन छ। यो चाहिँ मुक्ति चोक हो। तपाईँहरू मुक्ति चोकबाट अलिकति पश्चिम आएर टक्कसँगले देवी भवनको अपोजिटमा यो चाहिँ दमक हुँदै काठमाडौँ जाने बाटो है।
नमस्ते, मेरो नाम चाहिँ भानु गौतम हो। म यो थकाली किचनमा अहिले म क्याप्टेनको रूपमा काम गरिरहेको छु र हाम्रो यो थकाली किचनमा खानाको फर्स्ट त हामीले प्रायोरिटी हाम्रो नेपाली बेस्ट खाना दिन खोजिरहेको छौँ र हामीले दिइरहेको छौँ। हाम्रो खाना सेट चाहिँ यसमा थकाली खाना सेट, भेज खाना सेट, मटन खाना सेट अनि चिकन खाना सेटहरू पाइन्छ। त्यसका अलावा हामीले स्न्याक्सहरू पनि राखेको छौँ, हामीले चाइनिज आइटमहरू पनि राखेको छौँ। हामीले थकाली कुकदेखि लिएर हामीले चाइनिज कुकहरूको पनि हामीले व्यवस्था गरेको छौँ। त्यही अनुसार र हजुरहरूको डेलिभरीको लागि हामीले हाम्रो यो वेटरहरूको पनि राम्रो व्यवस्था छ र सर्भिस पनि हाम्रो छिटो छ। त्यसमा हाम्रो तन्दुरीका आइटमहरू पनि हामीले यहाँनिर प्रोभाइड गरेको छौँ।
नमस्कार, म तपाईँहरूको साथी सुक योङहाङ। Welcome छ तान्सो क्रिएसन युट्युब च्यानलमा। म आज थकाली भान्सामा आइपुगेको छु र तपाईँहरूले देखिराख्नु भएको छ फ्रेममा। म खाना खान आएको, विशेष त खानाको लागि नै, खाना खानकै लागि आएको छु। यो चाहिँ तपाईँको बिर्तामोडमा पर्छ। यो बिर्तामोड थकाली किचन। यहाँ खाना पनि आइसकेको छ। म तपाईँहरूलाई टेस्ट कस्तो छ, सिम्पल सादा मगाएको छौँ आज हामीले। त्यसमा के आउँदो रहेछ भने दाल आउँदो रहेछ एउटा, फ्रेममा देखिसक्नुभएको छ तपाईँहरूले। यहाँ रायो साग, कोपी आलु, पापड, खाना, आलु भुजुरी बनाएको छ, गुन्द्रुकको अचार विशेष थकाली किचनमा, र यो मुलाको अचार हो, टमाटरको अचार। त्यस पछाडि सलाद छ, काँक्रा र गाजर। त्यस पछाडि
दुध।
मही होइन, मही आएको छ, प्लस घिउ पनि छ। घिउ पनि विशेष है थकाली किचनको। हामी तपाईँले लाउनु भयो?
भयो होला। ल। वाह वाह। ल अब
टक्क लगायौँ।
चट्ट खाने।
म चाहिँ चम्चीले नखाने, एकदम यो हात साफ गरेर आएको छु, हातले नै बजाइदिने हो म चाहिँ होइन।
हातले म चाहिँ चम्ची खाने।
ल, म एकपल्ट टेस्ट गरेर बताइदिइहाल्छु है कस्तो छ।
स्वादिलो छ खाना,
भोक लागेको बेलामा
स्वादिलो भयो है।
स्वादिलो भयो होइन, एकदम बेस्ट छ फुड, राम्रो छ।
अचारहरू मिठो छ,
तपाईँहरू पनि पूर्व पश्चिम चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने थकाली किचनमा आएर चाहिँ यो खाना टेस्ट गर्न सक्नुहुन्छ, बिर्तामोडको थकाली किचनमा आएर।
एकदम राम्रो छ। स्याउ, आलु, कोपी। ल भएछ।
मलाई भयो।
कमी कमी ल ल ठिक छ भाइ। एकदम स्वादिलो खाना। ल भयो भयो, अरू के अलिकति।
म भयो
सर अचारहरू गुन्द्रुक, टमाटर,
टमाटरको अचार चाहिँ अलिकति हाल्नु ल भयो ल भयो भयो भयो
करेला। सर हजुरलाई
गुन्द्रुक दिउँ ल, अरू होस्।
सर खाना थोरै ल्यायो।
भयो मलाई भयो।
भयो
यो दालमा चाहिँ हैन, यो कालो दालमा चाहिँ घिउ हालेपछि टेस्टै अर्कै हुन्छ क्या। खाना चाहिँ हातले मुसेर खानुको मजा चम्चीमा छैन। त्यो भएको कारणले गर्दाखेरि हैन मैले चाहिँ चम्ची युज गरिनँ, एकदम लोकल स्टाइलले खाने हो खाना भनेको। निकै अगाडिदेखि म थकाली किचन आउन चाहिरहेको थिएँ, तर
मौका थिएन,
समयको अभावले गर्दाखेरि हैन आज चाहिँ त्यो अवसर जुर्यो। त्यो भएको कारणले गर्दा आइयो। तपाईँहरू पनि बिर्तामोडको वरिपरि हुनुहुन्छ भने चाहिँ एकपटक
आइदिनु।
आएर टेस्ट गर्दाखेरि हुन्छ। हामीले चाहिँ सादा मात्रै खान्थ्यौँ, त्यही भएको कारणले गर्दा सादा मात्रै मगाएर खाइयो। तपाईँहरूले यहाँनिर ननभेज पनि पाउनुहुन्छ। तपाईँलाई म लोकेसन पनि दिइहाल्छु। लोकेसन चाहिँ कहाँनिर पर्छ भने बिर्तामोड थकाली किचन। यो तपाईँको मुक्ति चोकदेखि अलिकति पश्चिम आउनुपर्छ, लगभग 150 मिटर जस्तो।
ऊपर तल।
त्यस पछाडि दक्षिणपट्टि बाटोदेखि दक्षिणपट्टि छ, अदुवा खोलाको छेउमै पर्छ। तपाईँहरूले देखिहाल्नुहुन्छ। दक्षिणपट्टि हेरेपछि थकाली किचन भनेर लेखेको छ। त्यहाँ आएर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ टप माथि सबैभन्दा माथिको तलामा छ। पुरानो, यो चाहिँ पुरानो कचौरा हो है, निकै पुरानो स्टाइलको हो नि यो बनाउनु, काँसाको, काँसे कचौरा।
काँसे जेठो फुल भएको
के भन्छ यसलाई, कचौरा भन्छ कि के भन्छ?
यसले कटौरा कटौरा
कचौरा,
कचौरा पनि कटौरा पनि
कचौरा भन्छ होला नि,
हाम्रो लिम्बू भाषा भने कटौरा।
कचौरा। हस् त दर्शकवृन्द, आज चाहिँ थकाली किचनमा आएर खाना खाइयो। खाना खाइसकिएको छ। अब म हातहरू धुन्छु, हात पखाल्छु, त्यस पछाडि यहाँबाट पुनः हाम्रो गन्तव्यतिर प्रस्थान गर्नेछौँ।
खाना खाएर हामी निक्ल्यौँ।
उताबाट गाडी
यतापट्टि रहेन रहेछ नि, कतापट्टिबाट छ? यताबाट?
हजुर।
ए, यहाँबाट बिदा हुनुहुँदैछ दाइ, दानाबारीतिर जानुहुन्छ, म चाहिँ दमकतिर जान्छु।